Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन ब्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे चाहिँ लुक्स हान्नुको लागि खेरुवा 5 पुच्छर पुच्छरबाट चाहिँ इन्द्र चोकबाट चाहिँ माया गरिसक्नु भएको छ नि। अब हामी इन्द्र चोक जानुभन्दा अगाडि चाहिँ सर्ती मासु पुऱ्याउनुलाई कानु होटेल र क्रिसा कटेजलाई सिर्फ 10-10 केजी मासु डेलिभरी गरिदिए चाहिँ हामी अन्तदेखि हाँडी घोप्टे लुक्स हान्नु जाने भन्ने चाहिँ हाम्रो भाउजू पनि घल्ट्याक घल्ट्याक गर्दै पुरा 1000 लिटरको ट्याङ्की जस्तो भएर लाटागाडा फ्रेस हाउस मासु लिनुको लागि आइसक्नु भएको छ नि। हाम्रो भाउजूको अब हाइट नबढे पनि साइड चाहिँ बवालै बढ्छ होइन, जे जस्तो भए पनि लाटागाडा फ्रेस हाउसमा माया गरेर आउनुहुन्छ, किनभने यहाँ सुपरहिट बबाल चमाचम पपप खालको मासु पाइन्छ भनेर मासुतिरपट्टिको धेरै फ्रेस हाउसलाई छोडेर पनि आउनुहुन्छ भन्दै अब सरसर्ती हामी हाँडी घोप्टेको मासु डेलिभरी गर्नुको लागि चाहिँ जाँदै अनि त्यहाँदेखि चाहिँ आएपछि मुद्दा मिल्छ मिल्दैन त हाँडी घोप्टेको होइन भने यतापट्टि हाम्रो काला सोना मेरो छोरी पनि मासु किन्नु मुन्टिसकेको छ।
ल्याउ न हाँडी घोप्टे मासु छिटो।
यसले चाहिँ अलिक कम्ती खान थालेको छ र अहिले नत्र अस्तिसम्म यो सुपर हिट हिरोनी जस्तो भइसकेको थियो, अहिले चाहिँ बोक्सी जस्तो भएको छ होइन। के भएर भएको भन्दाखेरि लाटागाडा फ्रेस हाउसको मासु नघिचेर भएको है साथीहरू। र अब यति भन्दै चाहिँ हामी सरसर्ती मासु डेलिभरी गर्नेछौँ है। मुद्दा चाहिँ मिल्छ मिल्दैन। ल साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु, सरी डाइनोसरको मासु सिर्फ 10 केजी डेलिभरी गरिदिइसकेको छौँ भने कानु होटेललाई क्रिसा कटेजलाई पनि 10 केजी हाँडी घोप्टे प्लस डाइनोसरको मासु 10 केजी डेलिभरी गरिदिइसकेर अब चाहिँ हाम्रो घरको हाँडी घोप्टेको लागि स्पेसल चारो बवाल चमाचम। अब यहाँ चाहिँ मोमो चाहिँ होइन, चाउमिन थुक्पा मासु चिउरा है टन्नै छ। अब हाम्रो हाँडी घोप्टेले घिच्ने हो। अब यति भन्दा चाहिँ हामी सरसर्ती लाटागाडा फ्रेस हाउसतिर जानुपर्छ। पुष्पा पनि के लिएर आएको? ल हाम्रो पुष्पा पुनु पनि एकदम असल व्यवसाय हो है। ऊ पनि यहाँ सरसामानै हरियो परियो सागसब्जी लिन आएको होला। अब चाहिँ हामी सरसर्ती लाटागाडा फ्रेस हाउसतिर जाने साथीहरू होइन। अब हाम्रो कर्मचारीहरू पनि एकदम कम्ती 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 छ अहिले। ल ल ल अलिकति भ्याइ नभए पनि छ। आज गर्मी पनि धेरै गर्मी। अब हाँडी घोप्टेको मुद्दा मिलाउनलाई फेरि खेरुवातिर पनि जानुपर्ने छ होइन। शिक्षा विकास स्कुल र अन्तदेखि इन्द्रचोक जङ्गल छेउछेउमा दुई ठाउँ मुद्दा मिलाउन आज जाने हो। तर कतिखेर जाने भन्दाखेरि पनि ठ्याक्क समय निकाल्नुपर्छ। अब यतिखेर भन्नु पनि सकिँदैन। चर्को घाम लागेको छ, घाम चाहिँ एकदम चर्को है। यहीँनिर एक्सिडेन्ट भएको हाम्रो माइजू पनि यहाँ टर्निङ पोइन्टमा चाहिँ अलिक डेन्जर चाहिँ डेन्जरै हुन्छ। क्रिसा कटेज यहीँनिर हो साथीहरू। क्रिसा कटेजमा चाहिँ मासु डेलिभरी गरिदिइसकेर पनि म सर र अब लाटागाडा फ्रेस हाउसतिर जाँदैछु है। एकदम दामी लोकेसनमा छ क्रिसा कटेज पनि। हजुरहरू यसो भिजिट गर्नुको लागि लेटाङतिर आउँदै हुनुहुन्छ बेलबारीबाट भने चाहिँ क्रिसा कटेजमा बसेर पनि सेकुवाको आनन्द लिनु होला है। बबाल पाउँछ सेकुवा। आज आकाश पनि पुरै उज्यालो छ है। ल फाइनली अब अहिले चाहिँ टक्कसँगले घरमा आइसके साथीहरू होइन। अब छोरा तलाउनु पर्ने, सासूको छोरीले छोरी तलाउनु पर्ने, अब मैले है। त्यो भएर अब यहाँ अब आज चाहिँ जिन्जरेलाई अनि उसको दाईलाई पनि नुहाइ धुवाइ कार्यक्रम गर्ने पनि छ एकछिन। अनि हाम्रो बहिनी चाहिँ के गरेको हौ? आम्मा के गरे कान्छी?
यो चाहिँ घरेलु उयो हो, यसमा चाहिँ दही अनि अरू अब मही, अब के दही मह बेसार हालेर यसो प्याक बनाएर लगायो भने के पैसा के किन्न गयो भने पैसा सकिन्छ, बरु यसरी भएको चिजलाई सदुपयोग गरेर लाउने हो यसरी।
यो चाहिँ प्योर अर्ग्यानिक होइन त, यसमा विषादी केही पनि छैन।
हजुर, अर्ग्यानिक। केही छैन, विषादी ढुक्कसँग
भनेपछि यो लगाइसकेपछि थुतना पुरै टिलिली हो।
टिलिली चमाचम ब्युटिफुल।
ल हजुरहरू पनि चमाचम ब्युटिफुल सुपरहिट हुनु मन छ भने चाहिँ एकदम थुतुनामा एकदम घरेलु मह, दही मही अनि बेसारको साथमा लेप लाएर मसाज गर्दाखेरि हुन्छ। हाम्रो जिन्जर किराँतीले चाहिँ नुहाइ धुवाइ कार्यक्रम यसले थाहा पाइसकेको छ होइन। ल अब चोरबुढीको नातिनीलाई नुहाइदिने। त्यो काइँयो कहाँ छ कान्छी, त्यो काइँयो कहाँ होला? ए हेर हेर, आमामा जिन्जर किराँतीलाई त कति शीतल भयो नि मेरो छोरी। ज्ञानी थिए, ज्ञानी त ज्ञानी थिए नक्कली। राति आएर बुकसुक्क आएर म भित्र पो आएर सुत्दो रहेछ है नक्कली त।
ठिकै छोरी र बाउ संसारमा सुत्दैन।
हाँस गनाउने। अब यो पुरै तर्सिसक्यो, अब मलाई पनि नुहाइदिन्छ भनेर। पालो त तेरो पनि हो काला सोना, तँलाई पनि नुहाइदिने। यो स्याम्पूले चाहिँ कान्छीले पनि स्याम्पू भने
अनि उहाँ राखिदिनु भएछ उसीले स्याम्पू भनेर
नुहाइ धुवाइ गरेछ कान्छीले पनि, हाम्रो म्याक्सले पनि।
भर्दा नि भरे म्याक्सको रुममा पो रहेछ।
बिचरा म्याक्सले पनि दल होला, पछि पढेर थाहा पाएछ। यहाँनिर तिम्रो खुट्टी नक्कली।
कहाँ अनि त्यो क्लिनिक प्लस होला भनेर हेरेको त अब हेर्दा त क्लिनिक प्लस जस्तो देखिँदैन, पछाडि फर्कायो भने यहाँदेखि त नदेखाइदिन्छु।
यता यता
यसरी हेऱ्यो भने त क्लिनिक प्लसको डिजाइन देख्दैन। अनि यसो खदा अनि लगाएँ, अनि यसो हेर्छु त फेरि हातमा खनाएर हेर्छु, ल यो एक्सपायर भएछ ए क्या स्याम्पू भनेर।
यहाँ लगाइदेऊ त अलिकति कान्छी,
अनि यसरी पढ्छु त ल कुकुरको पो रहेछ।
कान्छी अलिकति लगाइदेऊ त। ल बाबा
म्याक्सलाई अहिले देखाउनु पर्छ आएपछि अनि सोध्नु पर्छ।
त्यसले नेगेटिभ हालेर
जिन्जरै नक्कली बजारतिर आउँछ, लाटागाडा फेस हाउसमा आएर मासु खाने बानी भएको छ नक्कली। यसलाई पनि सिर्कन हान्नुपर्ने छ। तँलाई सिस्नो पानी नि, तँलाई सिस्नो पानी, तँलाई आमा छोरीलाई राखेरै सिस्नो पानी हान्नुपर्ने छ दुईजनालाई पुरै।
कान मजाले गरिदिनु।
ल अब राम्री भइहाल्यो नि नक्कली। अनि भरेदेखि चाहिँ मसँग सुत्छेस्, नत्र सुत्नु पाउँदैनस् त, बुझिस् नक्कली। खोइ अब काइँयो, काइँयो देऊ त्यता,
यहाँ चाहिँ
काइँयो ल्याउ त।
मान्छेको जुम्रा पनि यसले झार्ने हो।
यसको जगट्टा कोर्नु पर्छ। दिन्छु अब तिम्रो जगट्टा कोर्नुपर्छ, थोरै निस्किन्छ जुम्रीहरू। नक्कली किर्ना त मेरो जिउमा पो कुदिरहेको, अनि
होइन, मेरो यो फुल चाहिँ जिन्दगी फुल्दैन हौ, मान्छे पनि
को रहेछ भनेको त जिन्जर किराँती आएर मसँग सुति पो रहेको रहेछ नक्कली त। यता अलिक त ल ल ल अब बुलु बुलु गर्ने ल। अब पानी कता आयो हेर त, हेर त, हेर त।
अनुहारमा एकछिन नलाइकन न सुरुमा जिउमा गाह्रो छैन।
ल ल ल जिउमा जिउमा ल, उसलाई फेरि गाह्रो हुन्छ, नाक छोटो हुन्छ यिनीहरूको, यिनीहरूलाई गाह्रो हुन्छ सास फेर्नु। ल ए जिन्जर किराँतीले हेर त यी पक पक
यो गेटहरूमा पनि यो मह लगाएर तेल लगाएर अलिकति बुवालाई भन्नुपर्ने, बुवाहरू पुरै ल्याएर
है। अब कानमा अहिले पक, यहाँ कानकोमा खै यो काइँयो अहिले
सुशान्ति कहाँ भन्छ नि
हेलो खै जिन्जु यता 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 नक्कली नक्कली कुटुस्नी। ल ल ल ल ल ल ल ल अब यसले मलाई भोग्छ है।
साथीको गर्नु
अब आमा भोगेको फेरि आमा।
गयो।
अब तेरो यहीँ छ, यहीँ छ काले, काले यहीँ छ। कालेलाई चाहिँ अब यो पाइपै लगाएर नुहाइदिनुपर्छ, कालेलाई चाहिँ अलिक सकिँदैन।
चुप चुप काले। ए यसलाई चाहिँ यसरी नै नुहाइदिनु पर्छ क्या। अनि यही चाहिँ भएन यसो उता दिन्छ बस बस काले। अहिले फेरि यिनीहरूलाई नुहाइदिएपछि सबै मेरो पनि जिउै सबै भुत्लै भुत्ला हुन्छ हौ साह्रै नै। अहिले तेरो दाइले नुहाइदिएको उता दिन्छ यसले साबुन सबै उता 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 यहाँ बस यहाँ बस यहाँ फेरि हेर न उता सिधा उता। तेरो अहिले सबै स्याम्पूहरू सब पखाइदियो क्या। यसलाई झन् धेर राख्छ, सबै पखाइदियो। तेरो अहिले तेरो दाइले नुहाइदिएको पो त, तेरो दाइले चाहिँ हेन्सम नबनाइदिनु, माया नगर्नु तेरो दाइलाई चाहिँ। स्याम्पू फेरि काले तेरो कराउ त कराउ त, चुप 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 लगाएर बस। ए सिद्धो स्याम्पू त सिद्धै, अब के यसलाई नुहाइदिनु अब।
सरफले
सरापले कपाल झर्दिने यसको
त्यो स्याम्पू माथि ल्याएको लुगा हालेर
अर्को स्याम्पू। लक्षणको छ हाम्रो काले, ज्ञानी पनि छ काले। जिन्जरे उता जा त, त उता जा, त नक्कली उता जा। आम्मा हेर त जगटा छुँदै आउँदैन जगटा। त उता जा, त प्याउली तेरो आमासँगै जा। हेर त आम्मा यसको डेढ लाख भएको जगटाहरू बा तरै छैन। अहिले तेरो अहिले नगर है, तेरो दाइको यहाँ झिकिदिनु पऱ्यो नि 1.5 लाख भएको कपाल जुरो, तेरो दाइको जुरो, तेरो दाइको तरुनीहरूसँग हिँड्दाखेरि लात लाग्यो अरे उसलाई, तेरो दाइको, बुझिस्? ऊ नगर्ने। त उता जा, त नक्कली बडाको उता जा, त प्याउली प्याउली उता जा, उता जा। तेरो दाइलाई माया गर भनेर सुम्चु माया भनेर ऊ गर्छेस् त नक्कली, त कम्तीको छेस्, खानु पनि दिँदैन दाइलाई, नाम बोलाउँदाखेरि पनि रिस आउँछ नक्कली। छोरी मान्छेको जात त हो, ईर्ष्यालु त भइहाल्छ, तर साह्रो ईर्ष्या गर्छ। उसको दाइलाई मैले अलिअलि माया गरेँ भने आम्मा
बाहिर फ्याँक्नु।
चाहेको र चुइक गर्नु थालिहाल्छ। तेरो दाइको जगटा हेरी यहाँ कत्रो आयो। ल आइज अब यतापट्टि, यतापट्टि गरेको अहिले यता यता हो यतापट्टि। अब दाइलाई यहाँ ह्यान्डसम बनाइदिँदैछु म फेरि। काइँ भएको भए अलिअलि जगटा पनि काटिदिन्थेँ तेरो दाइको, छैन काइँ ए कैँची। आनन्द छ दाइलाई, कम्ती आनन्द भएन उसलाई, के गर्नु छैन। बस चोट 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 काले चुन्ना गर, चुन्ना चुन्ना छोड न हौ, जिन्जर तँलाई पनि कोरिदिन्छु त अहिले हौ। कस्तो साह्रो हौ यसले त, खेदै गयो। अब तन्काएको हेर नि खुट्टा दुख्छ भनेर अहिले। यतापट्टि छ यसको अरूभन्दा पनि थियो। चुन्ना जिन्जर काले सुत सुत। ए यहाँ छ कि यसको डेढ लाखहरू निस्किँदैछ।
यहाँ कोट त यहाँ।
यहाँ छैन हौ त्यो डेढ लाख होइन त्यो मैले कर्ली छ क्या, कर्ली। यहाँ त फेरि काले चुन्ना गर। ल तेरो पुच्छरमा चाहिँ कनाइदिन्न नि त। ल ल अब यति भएपछि तेरो तरुनीको छेउमा यसो जाँदा पनि मकमक बनाउँछस् नि त नक्कली नक्कली। त्यो भएर पो तँलाई मैले ए कोरिदिएको त तेरो जगटाहरू सबै कालेको।
खै यहाँतिर अगाडिको थुतुना पनि अहिले चिलिक्क बनाइदिनु पर्यो होला नि त, रुप्पी जस्तो। तेल पनि पाउँछ होइन, तिमीहरूले लाउने तेल भए पनि हुन्थ्यो अलिअलि च्याट्ट दलिँदाखेरि चिल्लो। यो अगाडिको चाहिँ बाघ जस्तै छ यसको नि, सिंहको जस्तो क्या। लु हेर त, जुम्रा पनि बोकेको छ, त्यो किर्ना पनि। लु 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 भयो, लु उठकाले, लु उठकाले छ
तिम्रो चाहिँ एक एक गर है। तिमीहरूको सानो हुन्छ है, यसले दिन्छ ठुलो पो भयो। ठुलो छ जस्तो लाग्थ्यो घाँस त कपालले मात्र लास्टमा लाग्यो नि।
लास्टमा त लाग्यो। ल ल काले हेन्सम भइहाल्यो नि काले।
जिन्जरलाई पनि सुन्नु राम्रो त डिजाइन छ।
आमा आउनु मेरो आमा मेरो छोरो।
काले ओइ काले ओइ यहाँ
दादाले बोलाउँदै, आमाले बोलाउँदैछ। जिन्जरीको चाहिँ खै पेटी भित्रै छ।
कतिखेर ढोका निकाल्छ भात भएको नि। यसलाई बाँधेर यहाँ राखौँ है,
ल
साह्रै छाडाहरू भएको छ हाम्रो घरमा मान्छे छाडा।
यो नक्कली पितिर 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 गर्दै भयो, फ्रेस हाउस आइपुग्छ, पितिर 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 गर्दै होइन जिन्जर। ल फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे चाहिँ अब लोक छान्नको लागि हाम्रो बहिनीले बोलाएको बोलाएकै बोलाएको बोलाएकै शिक्षा विकास स्कुलदेखि ओहोरतिरपट्टि ठ्याक्कै वल्लोपट्टि है मुन्टेको छु हाँडी घोप्टे लुक छान्नको। यो माथिल्लोपट्टि कि तल्लोपट्टि? यो माथिल्लो चाहिँ ए यो चाहिँ ए यो मदर्स हो। अलिक यो बोक्सी जस्तो पनि छ। यो चाहिँ अलिक ठिक छ। ल यो जेन्ट्स नै हो नि होइन?
यो केटा
यो चाहिँ तपाईँको तिनटै
तिनटा टाढै हो नि।
होइन? दाम गर्दा चाहिँ सबै एकैचोटि तिनटै गर्नुहुन्छ होला नि त। ल अब दुईवटा माथिल्लोपट्टि छ हाँडी घोप्टे साथीहरू होइन।
तिनटै हो।
अब दुईवटा त्यतापट्टि पनि हेरौँ, त्यो पनि ठिक ठिकै रहेछ। अब यतापट्टिको चाहिँ कस्तो छ त हाँडी घोप्टे साथीहरूलाई म लोक सुहानाइदिन्छु है। यो दुईवटा होइन? हेर त अनि लु त यो अप्ठ्यारोमा फलेको फर्सी जस्तै रहेछ यो चाहिँ।
म उठाइदिन्छु।
फेरि म त थुतुना त राम्रै रहेछ त यसको त, के भन्छ यस्तो खालको हौ, जर्खरी न जर्खरी गएको। सुँगुर चाहिँ यतापट्टि चाहिँ लभली रहेछ नि त हौ। यो चाहिँ लभली हो नि यो सुँगुरहरू चाहिँ।
यसको उमेर
छाला यसको पातलो पनि हुन्छ कि मासु पनि राम्रो। यो त बाक्लो छ नि यसको त छाला, यसको चाहिँ धेरै बाक्लो। चटपटे घिचेर आउनुभएको तपाईँहरू चाहिँ
घिचेर लगाइदिनु भएको?
स्वास र
त्यहाँ घिचेकै लगाउनु भएको त अनि।
स्वास र फुवा गर्दै हुनुहुन्छ।
मरे म त अलि
ल अब के कतिमा चाहिँ मुद्दा मिलाउनु यो हाँडी गोप्टे चाहिँ
कस्तो हौ हाँडी गोप्टे?
कति हो भन्नु न हेर्दा तपाईँले।
कति के कतिमा तिनवटा चाहिँ कतिमा मुद्दा मिलाएर लानु त?
अब
तिनटालाई कति हो भन्नु खोज्नु भएको?
कति भनेको र अब
गर्मी छ कि गर्मी छ अलिक ठिक्कले भन्नु होइन।
अहिले ढलो भने फेरि कसले उठाइदिने भन्नु?
कसले उठाइदिने? मै
ठिक्क
तपाईँ भन्नु न एकचोटि दुईटालाई कति
उठाउँछु नि अब, छोरा त हो नि, भन्नु न अनि।
होइन, मैले भन्दा पनि यस्तो क्या, अब तपाईँहरू बेच्ने तपाईँ उहाँहरू हो नि त होइन।
आफूहरूले भन्नुपर्छ पहिला।
अब हामीले भन्दा पनि तपाईँहरूले चाहिँ दाम गर्ने हो।
ल अस्ति यो दुईटाको होइन 50 चाहिँ दिएको दुईटालाई, तर मैले नदिएको।
दुईटालाई दुईटालाई 50 दिँदा पनि नदिनु भएको, तपाईँले चाहिँ कति आज दिने भन्नुभएको? अनि ज्वरो फुट्ने भइहाल्यो नि 50 भन्ने बित्तिकै।
हजुर।
लु भन्नु त अब कति आज दिने?
अब वर्ष त अब आमाले त के भन्छ र, एउटा ड्याम्मै आइदिए त झन् स्वर्गलोकै जान्थ्यो भनेर अनि छुट्टै वैकुण्ठ जान्थ्यो भनेर अनि
जिउँदो लास बनाउने हुनुहुँदो रहेछ तपाईँले।
अब छोराहरूले भन्नु नि त अनि
अब 50 भनेपछि त मैले के बोल्नु, बोल्ने ठाउँ छ त यहाँ बोल्नु
होइन 50 त दिएको हो, त्यो मैले त्यो नढाँटेको क्या, 50 चाहिँ दिएको।
होइन। 50,000 त पुग्दैन,
मैले चाहिँ अब पुरापुरी 60 दियो भने चाहिँ दिनु भनेको। कति दिनुहुन्छ त तपाईँ चाहिँ?
म चाहिँ सकिनँ होइन। अब तिनटै दिनुभयो भने चाहिँ यो त्यो पर गएर जम्मा जम्मी 65,000 दिन्छु तिनटाको।
60 65 त्यो चाहिँ नभोगौँ ल।
तिनवटाको 65,000। लु त्यतिमा हो भने चाहिँ म लगिदिन्छु। यो सानो छ होइन, यो चाहिँ ठुलो चाहिँ ठुलो, तर यसको चाहिँ छाला धेरै बाक्लो आउँछ।
म चाहिँ
ल पिसाब
कसरी बाक्लो आउँछ हौ?
तर यो पालेको पनि त धेर भएको छैन नि त हौ, यो त 6-7 महिना पनि भएको छैन।
पनि फेर मुद्दा पनि मिल्दैन जस्तो लाग्यो। हजुर यहाँ हेर्नु नि, यहाँ यसको छाला हेर्नु त, यहाँ हेर्नु त, होइन नि छाम्नु न छाला।
छाला देखेको मात्रै होला। यो खोर साँगुरो पनि भयो, चल्नु पाएन,
65,000 क्या, 65 तिनवटाको।
65 त अति भयो है।
अति नै भयो।
ल अति भयो भन्नुहुन्छ, कस्तो अति भन्नु,
ए त्यो दुइटालाई 50 दिएको अस्ति। अनि
अन्त कसरी सानो छ भन्नुभएको हौ?
सानो छ नि त यो त, यो त सानै छ।
यो दुइटालाई 50 दिएको भाइ, मैले नदिएको हो।
उनीहरूले चाहिँ के हेरेर दियो भन्नु न।
उताकोलाई मात्र कति दिनुहुन्छ त्यो एउटालाई?
लु मैले सकिनँ
त्यो पल्लोलाई कति दिनुहुन्छ?
अब यही 50,000 दियो भनेपछि तपाईँको दाममा त अब यो 30,000 पऱ्यो होइन, यो सानो 20,000 पऱ्यो होइन, 30,000 पऱ्यो भनेपछि अब 30 20 50 परिहाल्यो दुइटा। अनि त्यो चाहिँ अब कतिमा लानु भन्नु त्यो पल्लो चाहिँ?
त्यो कतिमा लानुहुन्छ भन्नु न?
अब भन्नु
अब मैले भन्नुहुन्छ, तपाईँहरूले भन्ने हो क्या, तपाईँहरूले भन्ने हो दाम होइन, अनि पो मैले गर्ने हो त
यो र परेको र यो त झन् उस्तै छ त, योभन्दा सेक सानो मात्रै हो।
होइन। धेरै सानो हो यो, डबल आङको त्यो सिङ्गल आङको हो क्या।
यो अलिकति सानो मात्रै छ कि त्यो लामो छ नि त, त्यो त लामो चाहिँ मासु छ नि त त्यसको।
65,000 भएन मुद्दा मिलेर तिनवटाको 65।
त्यो त 65 त अति भयो नि त तिनवटाको त।
ल 65, यो सानै छ क्या, यो सुँगुर सानो हो होइन। अब तान्ने भनेको यसले त्यो पल्लो पनि सानै हो सुँगुर, यस्तो खालको मात्रै हो, तनक्क मात्रै हो, अल्गो मात्रै हो, त्यो त क्रस हो बुनु सुँगुरै
यत्रो पालेको दुःख कहाँ गयो? किनेकै 32,000मा किनेको मैले।
यो।
सुँगुरहरू सबै 8,500को गोटा किनेको मैले।
यो सिर्जनकोबाट ल्याएको।
अनि बेच्दा के फाइदा हो
अनि हामीले बेच्दा चाहिँ अनि त्यत्रो स्याहार गरेको कता गयो?
अब यस्तो के, अब हामीले त मासुको दाम त दिने हो बहिनी होइन, हामीले त मासुको दाम दिने हो। अब पाल्नेलाई अब कुनै सुँगुर बढ्ने हुन्छ वात्तै जस्तो, अब यो सुँगुर कहिल्यो भन्नुभयो होइन, यो सुँगुर कस्तो मजाले वात्तै बढेको छ हेर्नु। अब यो त पुरै अनि मुड्के कोदो जस्तै नै छ, अनि अप्ठ्यारोमा फलेको फर्सी जस्तै नै छ नि यो त।
मुर्केको र
अस्ति 50 दियो भने अहिले चाहिँ किन अनि?
त्यो पल्लो चाहिँ कति कति लाउने?
अब अहिले त मासुको दाम पनि त घट्यो नि त बहिनी, मासुको रेट घट्यो होइन।
यो हेर्नु आएको त एक महिना पनि भएको छैन।
अब मासुको रेट पनि घट्यो अलिकति, अब मासु बिक्री हुँदैन अहिले, गाउँ गाउँमा काट्छ हाँडी घोप्टीहरू जताततै काटेर घिचेको घिचेको छ मान्छेले, प्रशस्त भयो क्या सुँगुरहरू। मासुको रेट पनि घट्यो नि त अब अहिले
घटेको छ राम्रो गरी। खोइ जहिले पनि जान्छु 500 छोड्दैन। खोइ हामीले 500 छोड्दैन, तपाईँ घटे भन्छ।
460,
अब त तपाईँको त्यो
460ले पनि बेच्छ, 480ले पनि बेच्छ, हामी मात्रै 500 रुपियाँ केजीले बेच्ने लाटागाँडा फ्रेस अरूले मात्रै, अरूले बेच्दैन।
खोइ अहिले सुनि फेरि लाटा काँडा भनेको पनि
अनि 500 रुपियाँले पनि त हिसाब गर्दा होइन,
अनि यो सुँगुर कति केजी छ भन्नु त एउटाको?
अनि यस्तो न तपाईँहरूको मात्रै हिसाब गरेर भयो त, हाम्रो मात्रै हिसाब किताब त हामीले पनि त गरी खानु पर्दैन भन्नु त।
त्यही त हिसाब गर्दा कति निक्लिन्छ त्यही अनुसार त गर्नु पर्यो नि त। सुट्टी नै 65मा त कसरी हुन्छ र?
के अब यसो गर्दा चाहिँ हुन्छ, नत्र अब लगेर मारेर आफैले काटेर आफै बस्दा चाहिँ हुन्छ हिसाब किताबमा। त्यसो गर्दा पनि हुन्छ, त्यसो गर्दा दुधको दुध पानीको पानी हुन्छ क्या छर्लङ्ग।
त्यसो गर्न सके त किन भेट्ने
होइन तपाईँहरूलाई ठाउँ दिन्छौँ नि त हामी,
हामी त
छैन नि त ठुलो मान्छे, छोरा मान्छे जति सबै गइहाल्यो।
एकजना बस्दा हुन्छ क्या चेली, त्यसरी गर्दा चाहिँ हुन्छ। सुँगुर चाहिँ यो राम्रो छ, बरु यो र यो चाहिँ दिनु नि त, लु 50,000 दिन्छु, यो दिनु अनि यो दिनु
कुन हौ?
मार्छ होइन,
एउटा,
त्यो हाम्रो काकाले मार्दैन।
हाम्रो होइन।
तर यो पनि उठाउनु त सानै छ नि फेरि,
अनि उहाँ के अरे विराटनगर पुगेको छ।
होइन यो दिनु न, यो दिनु भने चाहिँ यो र यो दिनु भने चाहिँ 50,000 दिन्छु ल।
अनि
त्यो पनि माथिल्लो त सानै डल्लो छ नि, त्यो हेर्दा पनि सुतेर लामो देख्नु भएको मासु।
होइन होइन, हामी अब मान्छे मासु काट्ने मान्छे थाहा हुन्छ नि त। ल फाइनली साथीहरू, अब शिक्षा विकासमा पनि हाँडीको त्यो थ्री पिपल लुक्स हानियो है, मुद्दा अलिकति मिलेन, अलिकति गाह्रो गाह्रो हुन्छ, क्राउड धेर भइसकेपछि मुद्दा मिल्दैन। अब एउटाले के भन्छ अर्कोले के भन्छ होइन, अर्कोले के भन्छ, मन बिगारिदिने। अनि यता अब हाम्रो आमै लिम्बुनी आमै के गर्दै हुनुहुन्छ, यहाँबाट पनि एउटा हाँडी घुप्टे बेच्ने सानो सानो भन्दै हुनुहुन्थ्यो, बेच्नुहुन्छ हुन्न।
पाठा बेच्छ कि बेच्दैनौ?
पाठा अहिले आमै पाठा
किन्छौ कि किन्दैनौ?
किन्छौँ नि, किन्नु त के नकिन्नु, मेरो साथीहरू।
अनि पाठाको भाउ कसरी छ?
भाउ त छैन आमै, भाउ भाउ हामीले किन्दाखेरि मैले भन्दा पनि मेरो किन्दाखेरि तपाईँको लड्कीहरू छ भने 2500सम्म, त्यही त भुनी पाठाहरू छ भने 2500सम्म होइन, बुच्चा छ भने 4000 4500सम्म, 4000सम्म भनौँ न बिक्री हुन्छ आमै अहिले।
कतिमा बेच्छौ तिमीहरू किन्दा? अनि किन्दा कसरी? होइन पाठा। पाठा मसिनो जातेमा छ, सुँगुर पनि तिनवटा छ होला। अस्ति यो लगेको जत्रो छ कि अलिक ठुल्ठुलो छ।
सुँगुर
अनि पाठा नुनी दुईवटा पो कि तिनवटा छ अरे, दुईवटा चारवटा कि कसो छ भन्थ्यो छोरीकोमा।
तपाईँको छोरीकोमा कहाँनिर तपाईँको छोरीको चाहिँ
मङ्गलबारे अलिक तलतिर,
जात माथि नै सिरानमै
सिरानमा होइन हौ, बजारदेखि अलिक तलतिर।
अलिक तलतिर?
अटोहरू जान्छ।
जाउँला नि त आमै त्यतातिर पनि यसो हेर्नु। यो त चारो मजाले घिच्छ नि त सुँगुरले। यो त
अनि अहिले सुँगुर त्यति छैन मेरोमा।
चारो मजाले खान्छ बिचरा आमाले, करेसो बारी सरसफाइ गर्दै हुनुहुन्छ।
यहाँ के के सब्जी
अनि बुहारीले बेच्ने भन्दै थियो सुँगुर,
अनि सोध्नु नि,
सानै छ भने त किन बेच्नु त हौ?
अनि लाने कि नभए उसले अरू खरिदे बोलाइदिनु।
होइन ऊ भाइले कि कसले चाहिँ नबेच्नु है भन्दैछ र।
होइन, जातेको सुँगुरहरू
ए जाँतेको चाहिँ, जाँतेको तिनवटा काट्ने,
तिन ठुल्ठुलो
एउटा अरू चाहिँ पाठाहरू मसिनो।
मसिनो पाठा।
जाउँला नि त म हेर्नु।
कहिले जाने?
आज के बार हो?
मङ्गलबार होइन त।
ए मङ्गलबार। भोलि बुधबार बिहिबारतिर जाउँला नि त ल।
अन्त फोन गर्नु सक्छन्?
म उता हाँडी घोप्टे हेर्छु आमा ल, कत्रो छ।
ए सक्छन्।
बुहारीले भरसक नबेचे हुन्थ्यो, पाले हुन्थ्यो, अलिक बढेन क्या हो। ल टमाटर बारीहरू पनि मजाले लगाइसक्नु भयो। टमाटर घारी टमाटर अब यहाँ हाम्रो किसानहरूले बेच्ने बेलामा त छैन भाउ त्यसको। यही भुँडी बेच्ने होला, भुँडी के गर्नु, माउ बनाउनु राखेको होला खास चाहिँ बुहारीले। अनि परबाटै नत्र ऊ आफ्नै मान्छेकोबाट ल्याउँदा हुँदैन पाठा।
खोइ अब कस्तो छ नि यो पनि उबाट त ल्याएको नि।
कान्छा के छ गरिदेऊ, खोइ गरिदेऊ।
अब भरे भोलि फोन गर्छु फेरि आफ्नो परबाट पालो नि त।
ल ल भएन, बेच्ने भए फोन गर्नु कि, बेच्ने नभए चाहिँ फोन नगर्नु, भर्सक पाल नि त। अब पहिले पाठा ल्याउ बरु क्या। ल अब बुढिया लोकलाई नम्बर माग्ने, बुहारीलाई चाहिँ भर्सक पाल्दै गर पनि भन्ने, अब सल्लाह गरेर फोन गर्छु है दाजु पनि भन्दैछ। बुढिया लोकको नम्बर लिएर जानु पर्यो उता जातेकै साथीहरू। तलतिर इन्द्र चोकतिर पनि हाँडी घोप्टेको मुद्दा मिलाउन जानुपर्ने छ होइन, त्यतातिर जाउँ। ल फेरि पनि अब इन्द्र चोक जङ्गल पुछार अघि हजुरहरूलाई मैले भनिसकेको थिएँ। अब इन्द्र चोकमा पनि म हाँडी घोप्टे लुक छान्नको लागि मुन्टिसकेको छु भने अब हाँडी घोप्टे चाहिँ कताबाट छ? ए कताबाट जानु, यतैबाट? ए बाहिरबाट। ल जाउँ त, हाँडी घोप्टे कत्रो छ, बड्का छ भन्दैछ हाम्रो भाइले। भाइले नै फोन गरेको। ल ल भाइले भनेको। ए लड्की चाहिँ हो भाइ यो?
खसी पारेको होला होइन?
ठुलो त रहेनछ नि त भाइ, म त निकै ठुलो पो होला भन्दैछु त हौ। सिङ्गलाङको रहेछ नि।
खसी पारेको हो।
भुँडी झुन्डी गएको यो ढाड भाँचेको सुँगुरहरू चाहिँ फेरि अलिक मासै पर्दैन हौ सोचेको जस्तो। भुँडी भ्यात त हुन्छ। खसी बनाएको यसलाई बनाउनु चाहिँ घाँटी नै छिनिगएको हुन्छ। कति राख्नु भएको छ त अङ्कल दाम?
दाम त 40 केजीको दाम राखिदिएको भाइ, 45 त होला।
40 केजी त यो त मासै पुग्दैन त, तपाईँले 40 केजीको दाम राख्नुभएको छ। हेर्नु यो त भुँडी यसको ठुलो छ। यो यसरी यो माथि ढाडको भाँचेको जस्तो छ नि, मोटै आउँदैन क्या यसको थिकनेस। उयोहरू नै यो थ्री पिसहरूको मासु नै मोटो आउँदैन, पातलो हुन्छ यस्तो ढाड भाँचेको सुँगुरको भुँडी ठुलो हुन्छ। अब यो यस्तो खालको सुँगुर माउ पाल्नु पनि हुँदैन, बुझ्नुभयो? माउ पाल्नु पनि हुँदैन, भुँडी ठुलो। अब यो त्यत्रोमा चाहिँ होइन, सिङ्गल आङको सुँगुर हो। अब पुरापुरी तपाईँलाई पनि अब दायाँ बायाँ के भन्नु होइन, 16,000 रुपियाँ दिन्छु अङ्कल।
भन्नु न।
18 दिनु लानु।
18 त सक्दिनँ अङ्कल, यो भुँडी ठुलो छ यसको, हेर्नु सिङ्गलाङको सुँगुर हो, माउ जस्तो खालकै छ नि, हेर्नु न, हेर्दाखेरि माउ जस्तो देखिन्छ नि। खसी बनाएको सुँगुर त मोटो मोटो हुनुपर्ने त हौ।
18 दिनु न अब भाइ।
18 होइन कि 16,000 चाहिँ दिन्छु, तर सुँगुर चाहिँ आज उठाउँदिनँ हेर्नु, किनभने मेरो सुँगुरहरू अहिले पनि अब प्रशस्तै छ कि।
कहिलेसम्म?
मेरो सुँगुरहरू भनेको तपाईँको आइतबारसम्म, सोमबारसम्म उठाउने छ सुँगुर। अहिले मासु फेरि एक बिक्री हुँदैन अहिले, त्यतै समस्या छ, गाउँ गाउँमा लडाउँछ अहिले धेर पालेर क्या, घिचेको घिचेको छ। अनि कहाँ दोकानमा त किन्ने को आउँछ र, अनि एउटा एउटा मारो बस्यो त्यस्तो छ। 16,000 दिन्छु कि
17 दिनु न, त्यो दलाल नगरौँ, तपाईँहरूलाई घाटा पर्दैन।
सकिँदैन 17मा त बाबै, तपाईँ पनि बुढाबुढी मान्छे हो, मैले पनि हेर्नु त पर्ने हो कि, माया गर्नुपर्ने हो, तर माया गर्ने ठाउँ पनि छ नि। हेर्नु न भुँडी कत्रो छ हेर्नु त, माउ सुँगुरो जस्तो छ अनि ब्याउने माउ जस्तो छ, हेर्नु न भुँडी ठुलो छ क्या, हुँदैन कि।
भुँडी त छ नि, अब भुँडीले गर्दा त सुँगुरै भनेर।
तर तपाईँलाई मैले यो सुँगुर 15,000 15,500 दिन्छु पनि भन्थेँ होइन, अब बुढाबुढी मान्छे हो, 16,000 दिन्छु। सोमबारको दिन चाहिँ सुँगुर उठाउँछु। सोमबार आज मङ्गलबार हो, अब 6 दिन चाहिँ तपाईँहरूले आजको साता गरेर 6 दिन त भयो होइन सोमबार भनेपछि, त्यतिसम्म चाहिँ तपाईँहरूले अब हेरिदिनु पर्यो, किनभने सुँगुर धेर भएर के जताततै बरु पैसा चाहियो भने छोडिदिइराख्छु।
आज के भएर हो? 7 दिन पैसा छोडिराख्नु।
सुँगुर हेरिदिनु राम्ररी ल अङ्कल, किनभने अब मान्छेलाई होइन आफ्नो भएको वस्तुहरू जिनिसहरू आपद विपद हुँदाखेरि भरबर टार्नुको लागि नै बेचिन्छ होइन, अनि त्यो हुन्छ।
त्यही हो।
त्यो भएर अब हामी चाहिँ बुझेर पनि अगाडि नै बरु पैसा दिन्छौँ अनि पछि उठाउँछौँ। अब तपाईँहरूले पनि आफ्नो धर्म नछोडिदिनु, चारा पानी राम्रै दिनु होला होइन, किनभने सुँगुर वस्तु भाउहरू अब एक दिन चारो पानी भएन भने स्वात्तै घट्छ, तपाईँहरूले त्यति चाहिँ हेरिदिनु ल।
घटिहाल्छ गर्छ। हामी घटाउँदैन।
ल साथीहरू, अब फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट चाहिँ भन्ने मिलेन, अब भुँडी ठुल्ठुलो छ, ठिकै छ।
500 चाहिँ पर्नुहुन्छ, 500 त पर्नुहुन्छ नि भाइ।
अब सोमबारसम्म हेरिदिनु पर्छ, 500 रुपियाँ बढी पनि दिन्छु होइन, तपाईँहरू पनि त्यति भएपछि तपाईँहरूको पनि शिर उठायो भएको जस्तो पनि हुन्छ, हेरिदिनु होला ल।
ल ल हेर्छु
अब लगभग 7 दिन पाल्नुपर्ने रहेछ, 6 दिन पाल्नुपर्ने रहेछ।
6 दिन
500 चाहिँ लगाइदिनु।
होइन लगाइदिन्छु कि, तर यस्तो पनि अङ्कल अब हामीले चाहिँ कसो गर्छौँ भने सुँगुर किन्दाखेरि कुरा बरु अगाडि तितो होस् पछाडि मिठो होस्।
कुरो ठिक।
अब सुँगुर धेर छ अहिले, जसले पनि मेरो पनि किन्दै मेरो पनि किन्दै भन्छ। पाडा त मैले अनि 3टा पाडा अब 3 हप्तासम्मलाई पुग्ने गरी तर पालिदिन्छु भने किनिदिन्छु भनेर पैसा बुझाइरहेको छु।
ए
4टा पाडा एकै दिनमा किने, अब कसको चाहिँ काट्नु त, मेरो पनि काट्दै हुन्छ अर्कोले पनि मेरो काट्दै हुन्छ। सुरुमा जसो किनेको त्यसो काटिदिएँ, अब बाँकी रहेको 3टा पाडा चाहिँ 3 हप्तासम्म पालिदिनु पर्छ, त्यसो भने लान्छु भन्दाखेरि हुन्छ, त्यसरी किनेको पनि छु। मान्छेलाई अभर परेपछि त बेच्नु पऱ्यो नि त होइन, बिचराहरूलाई पैसा चाहिएको हुन्छ, समयमा भएन भने।
त्यही त हो, पैसा चाहियो, बिना पैसा नचाहिँदा त किन बेच्नु?
ल ल बाबैसँग पनि ठ्याक्क अब 16,500मा मुद्दा मिलाइयो साथीहरू। ल साथीहरू, अब पिक्चर अब अलिकति बाँकी रहेछ होइन, अब जे जस्तो भए पनि हिजो यहाँ 10,500 मुद्दा मिलाएको हाँडी घोप्टे नि, र ज्वाइँ साहबले हाँडी घोप्टे बाँधिसक्नुभयो जस्तो चाहिँ बाँध्नुभयो। लु खोल्नु न अब, खोलेर निकाल्नु छिटो हुनुहुँदो रहेछ। आम्मा लक त खतरा रहेछ त यो त, अनि पुरै 11 मुलुकका पुलिस भी ढुन्नै पायो भने जस्तो लक त खतरा लक, ढोका लक त। अनि दोरी खोल्नु नि, दोरी सट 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 हो त्यो चाहिँ हान्नु न, ढिलो भइसक्यो। उ त्यो उयो चाहिँ खोल्नु, उयो उयो हो त्यो चाहिँ खोल्नु त ज्वाइँ साहब, ढिलो भइसक्यो क्या हामीलाई। अब यो लगाएर चाहिँ फेरि चमाचम तरिकाले बनाउनु पर्ने साथीहरू। अब अहिले लगभग लगभग ठ्याक्कै 5 बजेछ साथीहरू होइन। ल फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे भन्नु मिलेन, बोक्सी जस्तो पनि छैन भनेर हिजो मुद्दा मिलाएको 10,500मा सिर्फ लेडिजै हो होइन, सिङ्गलाङको आइटम। हाम्रो काला सोना बहिनीहरू पल्लोपट्टिको ठुलो बिल्डिङ मुनि चाहिँ हिजो चिसो खाएर गफसफ गर्दाखेरि हामी पनि डबल आङ्कै है पनि भनेर हाँसौली पनि गरेको थियौँ साथीहरू है। अब अहिले 5 बजेर 12 मिनट पनि गइसकेको छ। अब लाटागाडा फ्रेस हाउसमा यसलाई चाहिँ लगेर सर्लक्क बनाउनु पर्ने होइन। हाम्रो लाटागाडा फ्रेस हाउसमा अहिले मासु लगभग लगभग सिद्धिनु सिद्धिनु आँट्यो। अब बेलुका भएपछि मासु खोज्नेहरू आउँछ होइन, खानेहरू आउँछ बिचराहरू। बेलुका चाहिँ सुखको मानो पनि भन्छ, त्यो भएर पनि हाम्रो लाटागाडा फ्रेस हाउसमा चाहिँ कहिले पनि मासु नटुटोस् भनेर पनि हामीले यो खालको सानो खालको सुँगुरहरू लगाएर कटिङ हान्छौँ है। ल अब यति भन्दै चाहिँ अब आजको भ्लग लगभग लगभग यहीँ टुङ्गाउन चाहन्छु। मेरो कमी कमजोरी त्यस्तो केही छ भने हजुरहरूले सल्लाह सुझाव पनि कमेन्ट कुदाइदिनु होला होइन। अब लाइक कम्ती, कमेन्ट पनि कम्ती, भ्यू चाहिँ एकदम अत्याधिक आउँछ। हजुरले धेरै मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ। यसरी नै माया गरिदिनु भन्दै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you, चमाचम।